Hello guys, welcome to my new vlog.
आज चाहिँ हामी मामा घर जाँदैछौँ।
स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ?
मामा घर।
आज चाहिँ म उसको मामा घर, मेरो माइती घर जाँदैछौँ है। छम्पी, ललितपुर छम्पी जाँदैछौँ। हेर्दै गर्नुहोला, हामी चाहिँ मेरो माइतीमा गएर के के गर्छौँ हेर्दै गर्नुहोला गाइजहरू।
के भन्छ बाबा?
गयौँ बाइकमा सरर हावा खाँदै। कस्तो भइरहेछ छोरो?
राम्रो।
अलिक ठुलो स्वरले बोल।
गाइस, टाढा छ मामा घर त।
टाढा छ, हामीले कति समय लाग्छ?
कमेन्टमा लेख्नुहोस् होला।
गाइज, एयरपोर्टको बाटो, एयरपोर्ट हेर्नु। हामी चाहिँ पेप्सीकोला आइपुग्यौँ। पेप्सीकोला हुँदै कोटेश्वर हुँदै जाने हो हामी चाहिँ। यो पेप्सीकोलादेखि जडीबुटीसम्मको बाटो चाहिँ एकदम स्ट्रेट छ है गाइजहरू, एकदम। हामी चाहिँ जाममा पऱ्यौँ, जडीबुटीको जाममा।
जडीबुटी हो।
जाम खुल्यो। हामी कोटेश्वर आइपुग्यौँ गाइज।
कोटेश्वर।
कोटेश्वर आइपुग्यौँ। एयरपोर्ट यता हो।
एयरपोर्ट कहाँ छ?
हामी चाहिँ यता साटो बाटो जाने तर्फबाट जानु हो। साटो बाटो। गाइजहरू, यहाँ ग्वार्कोमा भएको नयाँ बाटो खुलेको छ। हामी चाहिँ त्यही बाटोमाबाट जाँदैछौँ है गाइजहरू। यो बाटो बन्नुलाई चाहिँ करिब 2 वर्षै लाग्यो होला। अहिले बल्ल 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 बनिसकेको छ। हेर्नु होला। हामी चाहिँ यो नयाँ बाटोबाट जाँदैछौँ।
बनेको बाटो हेर्नु होला, नयाँ बाटो एकदम दामी बनिसकेको छ, हेर्नुहोस्, खतरा छ। एकदम दामी, विदेशको भन्दा पनि दामी छ, दामी। कस्तो राम्रो बनेको रहेछ है। यस्तो बाटो देख्नु भएको छ तपाईँहरूले? देख्नु भएको छैन भने हेर्नु है। ल सिद्धियो नयाँ बाटो।
गाइस, आजको
साटो बाटो आइपुग्यौँ गाइज।
गाइस,
यताबाट चाहिँ लगनखेल जाने हो, यताबाट चाहिँ एकान्त कुना कलङ्की जाने हो है गाइजहरू। के भन्नु त?
गाइस, आजको मौसम चाहिँ एकदम राम्रो रहेछ।
गाइस, यहाँ चाहिँ नि अस्ति नै भाइरल प्लेस यही हो है, महालक्ष्मी चोक। यहाँ चाहिँ अस्ति नै निलो फुलै फुल फलेको थियो, कस्तो राम्रो भ्युज थियो। अहिले चाहिँ नि फुलहरू सब झरेर नयाँ पात पलाएको रहेछ है, हरियाली नै हरियाली छ।
यहाँपट्टि छ।
यहाँ अलिअलि फुल छ। यो पनि अस्ति नै भाइरल भएकै प्लेस हो। हामी चाहिँ एकान्त कुना आइपुग्यौँ। हामी चाहिँ यता एकान्त कुनाबाट जाने हो है, नभए भैँसपाटी हुँदै जाने हो। कुनाको पेट्रोल पम्प। गाइस, हामी चाहिँ भैँसपाटी चोक आइपुग्यौँ।
के अरे यहाँ तिनीहरूलाई चुरोट किनिदिएर दिउँ न, एक दुई बट्टा हुन्छ त्यस क्याफेहरूलाई। भने चाहिँ ह्याप्पी आइको।
अनि जाने भने हेर्नु त चिकन।
खाना खाने जाने अहिले जाने रेकर्ड नगर बोलेको भने।
हेर्नु गाइजहरू, वन्डरल्यान्ड। यो चाहिँ ललितपुर जिल्लामा रहेको, छम्पीमा रहेको वन्डरल्यान्ड है। आउन सक्नुहुन्छ बच्चाहरू लिएर, ठुलो मान्छेको पनि छ है। हेर्नु। यो चाहिँ चुनीखेलको बाटो है, अहिले नयाँ बनाएको बाटो एकदम राम्रो छ, पिच। चुनीखेल एकदम राम्रो छ। जताततै हरियाली नै हरियाली छ हेर्नु गाइज। गाइज, मेरो माइती घर चाहिँ उहाँ तल छ, हेर्नु त्यही देख्नुभयो।
मम्मी, आज त सबै ठाउँतिर।
गाइजहरू, मेरो माइती घर छिर्ने गेट हेर्नु है, यहाँबाट चट्ट छिर्ने। यहाँ चाहिँ कस्तो राम्रो बेगमबेली फुल छ, यो चाहिँ फुलै फुल छ। यो हो मेरो माइती घर चाहिँ, प्यारो प्यारो पुरै हरियाली छ है वरिपरि।
फ्लावर। यहाँ चाहिँ पुरै फ्लावरै फ्लावरहरू, एकदम राम्रो। घरमा मेरो आमासँग भेट भइसकेको छ। मामु चाहिँ यहाँ हाम्रो लागि यहाँ छोटो मासु पकाइराख्नु भएको रहेछ खसीको। बल्ल आइपुग्यौँ है हामी। अब यताभित्र जाऊँ। ओहो, यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। हेलो, हाई भनिदिनु।
हाई।
अङ्कलसँग पनि भेट भइसक्यो, खुसी लाग्यो। ल चट्ट सोफामा पल्टिनु पऱ्यो।
यसमा हालिदिउँ।
हेर्नुहोस्, हाम्रो मम्मी अङ्कलले रोप्नु भएको फुलहरू, इन्डोर प्लान्टहरू कस्तो राम्रो छ। हेर्नुहोस् सर, फुलहरू पनि फुलिरहेको छ। यस्तो राम्रो राम्रो फुल फलिरहेको छ। वरिपरि माथि यस्तो दुबोहरू छ। यहाँ सबै इन्डोर प्लान्ट, यो चाहिँ सबैभन्दा महँगो इन्डोर प्लान्ट हो। कस्तो राम्रो व्हाइट कलरको फुलिरहेको छ। माथि पनि हेर्नु कस्तो राम्रो फुल फलेको छ माथि पनि। अनि हाम्रो चाहिँ यहाँ ड्रागन फ्रुट पनि फल लाग्न आँटेको रहेछ यहाँ एउटा, हेर्नु कस्तो राम्रो ड्रागन फ्रुट। यहाँ चाहिँ ड्रागन फ्रुटको बिरुवाहरू सार्नु भएको रहेछ। यसमा पनि सानो फुल फलेको रहेछ, कस्तो राम्रो हेर्नु न। वाउ, यहाँ पनि फुल फलेको रहेछ। हाम्रो माइतीको दृश्य चाहिँ हेर्नु है, चारैतिर हरियाली नै हरियाली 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 छ। कस्तो राम्रो फ्लावर गाइजहरू, कस्तो राम्रो फ्लावर। यहाँ चाहिँ नि खोला पनि छ है, हाम्रो माइतीबाट अलिक तलपट्टि खोला हेर्नु, देख्नुभयो खोला, खोलाहरू, खोलामा यहाँ खोला हेर्नुहोस्, तलपट्टि खोला पनि छ। यो बाटोमा चाहिँ टिफर गुड्थ्यो पहिला पहिला, अहिले चाहिँ बर्खाको बेलामा चाहिँ गुड्दैन, बाढी पहिरो आउनु भएर गाइजहरू। यस्तो छ चारैतिर। यस्तो छ।
बढी छ अरे अझ कहाँ त्यो अङ्कल 55 त किन्न भन्यो।
हेर्नु यहाँ छोरी ज्वाइँ नातिनी आएको खुसीमा हाम्रो मम्मीले चाहिँ खसीको मासु पकाइराख्नु भएको छ है, एकदम मिठो यम्मी गरेर।
मैले काट्नु होइन, अनि तपाईँलाई घाटै पऱ्यो भने म हेरिदिउँला बरु भनेर त्यस्तो भन्दा पनि होइन भाउजू। त्यो
गाइस यो चाहिँ भाइरल फुल है, कस्तो राम्रो हेर्नु न। वाउ, यो चाहिँ भाइरल फुल, यो चाहिँ हाम्रो मम्मीले टाढादेखि लिएर आएर रोप्नु भएको फुल हो, एकदम महँगो छ यो चाहिँ। यहाँ पनि रहेछ यस्तो दामी, यसको जराहरू यस्तो छ सुकेको। फुल चाहिँ कस्तो राम्रो हेर्नु न है गाइस। Wow, so beautiful. मासु भात यहाँ पस्किसक्नु भएको छ है, फर्सीको मुन्टा।
यस्तो पानी परेर के घुम्न जाँदो रहेछ सिकाल्नु
पानी परेर भिडियो बनाएर हुन्छ पानी एकैछिन सर त 5 मिनट लाग्दैन होला र।
लाग्दैन।
भिडियो हाल्दै भएन फेरि।
यहाँ चाहिँ सलाद छ,
यत्रो भद्र गरिरहेको सलाद छ भन्छ
खाना।
अलिकति यता सार्नु नि टेबलमा।
400।
हाम्रो अङ्कलको खाना।
यो उता राख्दैन पूजा, यिनीहरू चाहिँ खाने कुरा त्यो पानी कर त्यहीँ हो।
यहाँ चाहिँ भालेको मासु छ है, रातो भाले कुवाई कुवाई।
टाउको अल्छेराख्नु होला र।
अब हामी चाहिँ आमा छोरी खाना खान्छौँ।
त्यो उचाल्ने होला दायाँ बायाँ मान्छेहरू, अनि त्यही भएर त्यसले केस हालेको।
त्यो चर्चको नै रहेछ, त्यो अलिक बाठो बाठो रहेछ।
मिठो छ, मिठो मिठो भयो कि त्यो अड्किन्छ आफ्नै भात। सिटी चाहिँ लाउनु पर्ने रहेछ है। खै खाला पाक्यो त्यो फोनमा करा।
खै बुझ्दैछ त्यो दाइलाई के गयो त बुढाबुढी नै तिनीहरू।
खोइ।
गइसक्यो त आफू।
तिनीहरू नि एक नम्बरको।
हामी आएको भाग्यो।
होइन, कराउँदै थियो त्यहाँ, मेरो आमा बाउलाई त गर्दिनँ, म को हो र भन्दै थियो, भन्दै थियो।
त्यसो चाहिँ एउटै थेगो रहेछ नेपाल भन्दिनँ। त्यो खसाली छ है फर्सीमुन्टा ल। गाइज, हामी चाहिँ मम्मीसँग उता सिकाली घुम्न जान लागेको है गाइजहरू। मम्मी कहाँ जान लाग्यो? अँ।
सिकाली।
सिकाली घुम्न।
छोरो, तिमी पनि जान लाग्यो हो? सट्टैस यहाँ मम्मी स्कुटीमा, हामी चाहिँ बाइकमा। हामी चाहिँ बाइकमा। तिमी स्कुटीमा जाने? ल।
तिमी त हिँड्दै जानुपर्छ त, उक्लेर भने पछाडि बस्ने।
तल आइपुग्छु, माथि त्यो पार्क लगेको थियो।
कहाँ छ त्यो घुम्ने त्यहाँ जानु पहाडी पर्छ है।
गाइज, मम्मी र छोरी चाहिँ अगाडि अगाडि स्कुटीमा हेर्नु है। हामी आइपुग्यौँ सिकाली चौर। हेलो, आइपुग्नु भयो बल्ल? जुत्ता मम्मीको। आज सुटिङ चलिरहेको रहेछ है। सुटिङ चलिरहेको रहेछ आज।
आज सुटिङ चलिरहेको छ होइन।
हामी बल्ल आइपुग्यो। मेरो चाहिँ फर्स्ट टाइम, मम्मीको कतिचोटि आइपुग्नु भयो?
धेरैचोटि आइसक्यो, घरै यतै।
म चाहिँ घर माइती यता भयो नि, म चाहिँ आज फर्स्ट टाइम हो है आएको। यहाँ चाहिँ सुटिङ चलिरहेको रहेछ है पुरै। गाइजहरू, गीतको सुटिङ चलिरहेको छ, यस्तो छ। सिकाली चौरमा गीतको यहाँ चाहिँ नि डेकोरेसन हुँदो रहेछ। वाउ, कस्तो राम्रो फुल, तर यो नक्कली हो है। चौर हेर्नु कत्रो ठुलो छ।
बाजे बोम्बाजे नै आउला नि त भनेको।
ठुलो।
तेरो होइन, यो चाहिँ श्रीकाली हो।
म चाहिँ यहाँ हेर्दै गर्नु होला, मैले भिडियो बनाउँदा कति गाली
यो श्रीकाली मन्दिर हो भनेर भन्नु न के।
यो चाहिँ नि श्रीकाली मन्दिर भनेको यही हो। भगवान्लाई ठुलो छ यो एरियाहरू। उताको साइड चाहिँ नि अघि जाने बाटो भइहाल्यो। एकदम दामी छ है, रमाइलो खतरा। म त झन्डै ढलिन आउँदैन। गाइज, हामीले चाहिँ फोटोसोटो खिच्यौँ, टिकटकहरू बनायौँ। अब चट्ट लाएर भगवान्को दर्शन गर्छौँ अनि हामी चाहिँ बाटो लाग्छौँ। ल है गाइजहरू, हामी चाहिँ आइसक्रिम खान लागेको।
रियो होइन, रियो।
कतिवटा हुन्छ?
गाइज, हाम्रो चाहिँ यहाँनिर आँप फलेको छ होइन, कत्रो कत्रो
आमा फुलको पूजा पाउँछ त्यो।
आँप हेर्नु त गाइज, देख्नु।
अनि अलिक पलाएको देखाइदिनु न।
Wow, म्याङ्गो।
पौवाले होला पख मलाई।
यो आज चाहिँ म यो म्याङ्गो टिपेर खान्छु नि एउटा,
तल भाग्न कहाँ
मेरो लागि राखिदिनु भएको अरे यो। इस, हेर्नु म्याङ्गो फलेको, कप्पा खानुपर्छ अहिले माथिबाट। टिपमा राख्दैन। यता चाहिँ हाम्रो जापानी झलबेट पनि फलेको छ है। यहाँनिर जापानी झलबेट टन्नै लटरम्मै फलेको, खाने बेला चाहिँ भारे हुन्छ, बिस्तारै पाकेपछि खानुपर्छ। गाइज, हामी आमा छोरी चाहिँ नि आइसक्रिम खाँदैछौँ। यम्मी। नखानु मम्मी तपाईँ आइसक्रिम किन? यहाँ फ्रिजमा हेर्नु है गाइजहरू के के छ।
एक्सट्रिम
कसलाई मम्मी यो?
त्यो पलाई त्यो सानोलाई।
मेरो लागि एक्सट्रिम, सानोको लागि रियो। बियर चाहिँ नि हाम्रो मान्ने जन्मान्छेलाई हो।
यो मेरो
कोक चाहिँ मम्मी खानुहुन्छ। किन मम्मी चाहिँ बियर खानुहुन्न र?
ग्यास्ट्रिक
मलाई मजा मजा गर्नु कहाँ एक्लो त लागिहाल्यो नि, त्यो गर्नु बसेको छैन।
चियर्स गाइजहरू।
यस्तो छ नि खान्छ त अब यो र ऊ सुक्खा
मासु हाल्नु न, मासु खानु
पर्दैन अहिले भर्खर भर्खरै।
यस्तो पनि छ सानो यहाँ छ, देखेको छैन।
त मम्मीलाई भने।